वालेकुम। हाम्रो यहाँ अङ्कलहरू हुनुहुन्छ, यहाँ गाउँको अङ्कलहरू गाउँको बारेमा केही भनिदिनुहोस् न।
अब गाउँको बारेमा भन्न पर्छ के अरे, यो गाउँको नाम थप्रेक मुस्लिम बस्ती।
हजुर। हजुर।
अब मस्जिद मदरसा हेर्नु यहाँ बहुत राम्रो छ होइन,
यहाँ तल छ मस्जिद, यो कलरको मिनार भएको मस्जिद हो।
बस यतापट्टि मदरसा।
हजुर। हजुर। अनि यो गाउँमा कति मुस्लिम बस्तीहरू छन्?
यहाँ अब मुस्लिम कति छ भन्दाखेरि अहिले लगभग
हजुर।
100 धुरी पुग्न लागेको छ।
हजुर। अनि यहाँ मुस्लिम बस्तीहरूमा यो के कस्ता भन्नाले समस्यामा बसिरहेछन्?
इस्लाम
इस्लाम धर्मपट्टि
हजुर।
मुस्लिम धर्मपट्टि
कोही रोकटोक छ कि छैन?
हजुर।
यता कसैको घट गाँक यताउति काहीँ केही छैन यहाँ,
कहीँबाट बाधा,
ल।
एकदम राम्रो मिलमिलाप।
मिलमिलाप इज्जत कतिको छ?
हजुर। हजुर।
अब हाम्रो के छ यहाँ,
हजुर।
साथी मुबारक भयो नि, हामी घरमा जान्छ, गएर हामीले।
हजुर। अनि यो गाउँमा सबै प्रायहरू सहरतिर बस्छन् कि कति युवाहरू?
अब एउटा कुरो के भन्दाखेरि यो गाउँको एउटा मस्जिद अहिले चारवटा भएको छ।
हजुर। हजुर।
अहिले के भयो तपाईँ भने त्यो चारै समाजको यो चारै मस्जिद चारै मदरसाको यहाँ जमाउँदाखेरि ठुलो भोज भतेडा हुन्छ,
अनि मदरसाहरू बच्चाहरूलाई पढ्नलाई, कुरान पाक पढ्नलाई के कस्तो सुविधा?
एकदमै राम्रो छ। टेबल कुर्सी बेन्च अब कार्पेट अब त्यो पनि
हजुर।
सरकारबाट फेसिलिटी तिमीलाई केही चाहियो?
अहिलेलाई अति राम्रै छ
हजुर।
यस्ता केटाहरू फाल्तु मात्रै हिँड्दैनन् के, हामीलाई थाहा छ।
भन्दाखेरि गएर मुस्लिममा मेलमिलापै राम्रै छ यहाँ।
हजुर। भनेपछि यहाँ हाम्रो सबै मेलमिलाप भएर शान्त माहौलमा अल्लाह पाकले हामीलाई सबैलाई राम्रै राख्नु भएको छ।
बस।
हजुर, हस्, अल्हम्दुलिल्लाह।
अब म जैनुको साइलो बाउ नहिम।
हजुर।
अब जैनु जन्मेको घर यो ढुङ्गाले खाएको यो तल बुवाले, अहिले उनीहरूले सिसाकाठ जडेर भए
ए, यता तल।